यति मात्रै चाहन्छु भन्न, वार्षिक उत्सव दाइ गर्नु छ सम्पन्न रेलै सलल।
ए यो कार्यले सबको मन छुँदैछ, स्रष्टा सम्मान दाई केही विशेष हुँदैछ रेलै सलल।
अरे
रमाइलो, एकदमै रमाइलो भइरहेछ। त्यही भएर 2 वर्ष टिके नत्र भने म 6 महिना नि नटिक्ने एउटा दोहोरी।
आफैले खोलेको पनि नटिक्ने
आफैले खोलेर आफै साउ भएर चलाउँदा नि मैले 6 महिना नि बल्ल बल्ल चलाएँ।
भने होइन, यहाँ कमेडीले गर्दाखेरि उहाँ सबैको तानातान के, उताबाट सलिनाले तानिरहेको हुन्छ होइन, उताबाट टेकराले तानिरहेको हुन्छ, अनि निशानले मैले तानिरहेको हुन्छु होइन, केटीको पनि प्यारो केटाको पनि प्यारो, सबैको प्यारो मान्छे कि उहाँ चाहिँ, यति रमाइलो मान्छे के।
रमाइलो गर्ने ओ आइज न मुड भयो भन्ने के सबैले
किनकि उहाँसँग बस्यो भने होइन टाइम गएको पत्तै हुन्न के। उहाँ भएन म चाहिँ होइन प्रदीप या छेउमा टेकराज भएन भने म झुलिरहेको हुन्छु कि होइन।
मसँग मात्र नमिल्ने।
गर्नुहुन्छ नि, म त उहाँबाट प्रभावित भएको नि।
लोकदोहोरीको फिल्डमै कमेडियन चाहिँ एक नम्बर होला, यति हँसाउने के, यति हँसाउने
के कुराले हँसाउनुहुन्छ निशान्त, प्लिज भनिदिनु त।
खाना खुवाउँदा रे हरेक कुरामा दाइले गीतमा पनि त्यस्तै हँसाउने, बस्दाखेरि पनि हन्तै भनेर जम्ने।
गरेर उहाँहरूले बोलाएर हैरान गर्नुहुन्छ। अब मान्छे खाना खाएर सुतिसकेको हुन्छ, नआउनु नसुत्नु जस्तो बनाउनुहुन्छ।
हो।
विशेष गरी हाम्रो अर्जुनजीले, टेकराज भाइले होइन।
अनि यताबाट नि
यता सलिलाको त अब कुरै छोडौँ।
सलिनाले शिला कहाँ गयो हाम्रो शिला बहिनी?
ओ सलिनाले त प्रदीप दाईले हामी ल्याउने जाऊँ न रुममा भनेर हुन्छ।
दरबार रोधी घरको यो 16औं वार्षिक उत्सव, वार्षिक उत्सव मात्र नभएर मैले अघि पनि भनिसकेँ, वरिष्ठ लोकगायक कुमार बस्नेतज्यूदेखि लिएर आदरणीय बद्री पङ्गेन दाजुदेखि लिएर होइन धेरैजनालाई एउटा सम्मानदेखि पत्रकारिताका सम्मानहरू छ। एउटा यो कुनै महोत्सव अवार्डहरूभन्दा कम छैन कि।
खबरदार है, पछि विदेश ट्राभलिङ टु कतार भनेर हान्न।
हाम्रो टेकराज दाई चाहिँ कतार गएर आउनु भएको छ भर्खर, त्यही भएर यहाँ धेरै चर्चा छ।
हाम्रो प्रदीपजी लगायत यहाँनिर पचासौँ कलाकारहरू हुनुहुन्छ होइन यो दोहोरीमा क्या। अहिले तपाईँले यति देखिरहनु भएको छ, तर यहाँ चाहिँ as a professional dancer, singer, म्युजिसियनहरू सबै गर्दाखेरि चाहिँ 50 जनाको टिम छ।
मैले यही क्वेसनको अपेक्षा गरिरहेको थिएँ, तपाईँले किन सोधिरहनु भएको छैन, हामी जुन कार्यक्रमको मूल एजेन्डामै किन प्रवेश गरेनौँ भनेर बाहिर बाहिर छौँ भनेर आएको थिएँ होइन।
किन बाहिर बाहिर छ?
तर धन्यवाद यो क्वेसनको लागि। एकदमै तीव्र तयारी छ, राम्रो तयारी छ होइन। अब हामी धेरै कलाकारहरू चाहिँ धेरै एक्साइटेड नै छौँ।
दरबार वार्षिक उत्सव जेठ 32 असार 1 2
1-2 गते सबैजना
सबैजना आउनुहोला।
हाम्रो दरबार राम्रो दरबार।
ए 32 1 2 दरबारमा झर्नुहोस्, सिट सीमित छ दाइ, बेलैमा बुक गर्नुहोस् रेलाई सालाला।
यहाँ स्कुटर बिग्रेर
म त ढुङ्गाले हानिदिन्छु। हे आउँदैछन् नि तिरिसी धमला, उनीसँग दाइ दोरीमा हमला, तिरिसी धमला उनीसँग दाइ दोरीमा हमला रेलै सलाला।
आज हामीसँग एकदमै जम्बो टोली हुनुहुन्छ। 16औं वार्षिक उत्सव हुँदैछ दरबार रोधी घरको 30 गतेबाट होइन, 32 गतेदेखिबाट।
32 गते।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार, साङ्गीतिक
Thank you,
नमस्ते।
अभिवादन।
नमस्कार।
सन्चो हुनुहुन्छ नि होइन सबैजना?
एकदम राम्रो।
एकदम।
कसलाई सोध्ने कसलाई सोध्ने भइरहेछ। म के दाइबाटै जान्छु म पहिला। के कस्तो तयारी हुँदैछ वार्षिक उत्सवको?
हाम्रो वार्षिक उत्सव चाहिँ 16औं वार्षिक उत्सव यो जेठको 32 गते हामीले प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि सबैलाई निमन्त्रणा गरेर राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको साथमा कार्यक्रम गर्नलाई तयारी एकदमै पूर्ण रूपमा लगभग लगभग तयार भइसक्यो। अब हामी 32 गतेको प्रतीक्षामा छौँ।
के कस्तो तयारी छ पनि भनिदिनुहोस्।
तयारी प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङज्यू आउँदै हुनुहुन्छ। यसरी विशिष्ट अतिथि बागमती प्रदेशका सभासद कृष्णकुमार तामाङ समीर आउँदै हुनुहुन्छ। यसैगरी विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी आउँदै हुनुहुन्छ। यसैगरी हामीले 5जना वरिष्ठ कलाकारहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ, जसमा वरिष्ठ गायक कुमार बस्नेत, वरिष्ठ चर्चित गायक बद्री पङ्गेनी, यसैगरी पत्रकारिता क्षेत्रबाट वरिष्ठ पत्रकार ऋषि धमला, यसैगरी गायिकाको तर्फबाट चर्चित गायिका सुनिता दुलाल र दोहोरी साँझमा अनवरत रूपमा गाइरहने पुराना कलाकारको तर्फबाट चर्चित गायक कृष्ण आँसुलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
कति भयो तपाईँ दरबार दोहोरी घरमा चाहिँ तपाईँ आबद्ध हुनुभएको?
म लगभग 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर,
यो 4 वर्ष कसरी कट्यो भनौँ न, सम्झौँ त।
मलाई त यो सम्झिँदाखेरि 4 महिना जस्तो लागिरहेछ, किनभने दरबारको माहौल अन्त पनि मैले धेरै ठाउँमा काम गरेँ, तर यहाँ गर्दा चाहिँ दरबारमा गर्दा चाहिँ म राम्रो ठाउँमा अथवा दोहोरीहरूको भिडमा पनि एउटा पृथक दोहोरीमा छु भन्ने आफूलाई पनि गर्व लाग्छ र मलाई 4 वर्ष बितेको 4 महिना जस्तो लागिरहेछ।
ओके, अब म यता जान्छु है।
हजुर नमस्कार, मेरो चाहिँ आशिष सुनार।
हजुरको शुभ नाम? तपाईँको चाहिँ के छ, कस्तो छ तयारी?
एकदम अब तयार हाम्रो डान्सिङ हो के अरे होइन, खुसी लागेको छ। यो कार्यक्रमलाई 16 वार्षिक उत्सवलाई सफल पारौँ जसरी नै सबैजना मिलेर। अनि विशेष कम्पोज भइरहेको छ हाम्रो चाहिँ डान्सको। मलाई चाहिँ मेन कुरा चाहिँ अब डान्सतिर भएको भएर भुवन केसी आउनुहुन्छ भन्दाखेरि खुसी लागिरहेको छ, एकदम खुसी लागेको छ, यसो चान्स पाइन्छ कि भनेर।
मिलिहाल्छ नि
यही हो एकदम, यसलाई कसरी सफल पार्ने भनेर सफल जसरी पनि पारौँ भन्ने यति चाहिँ चाहना छ, सफल पारौँ।
Thank you. अब म यता जोडिन्छु।
Thank you.
निशान्त, के छ, के छ तपाईँको तयारी चाहिँ?
हजुर एकदम ठिक छ। त्यही नै हो, सबैले एउटै गरिरहेछौँ हामी। जसरी हुन्छ हाम्रो वार्षिक उत्सवलाई भव्य सभ्यताका साथ हामी सफल पार्ने तयारीमै छौँ। यहाँहरूको साथ दर्शक श्रोताहरूले गर्ने माया दरबार दोहोरीप्रति अवश्य पनि आशा राखेका छौँ। यहाँहरूले हामीलाई दरिलो साथ दिनुहुनेछ र कार्यक्रम एकदम भव्य सभ्य नै रहनेछ।
निशान्त, कति भयो तपाईँ दरबारमा जोडिनु भएको?
म एक वर्ष क्रस भयो लगभग।
1 वर्ष क्रस भयो होइन। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै खुसी, एकदमै खुसी। अग्रज कलाकारहरू हुनुहुन्छ सबैजना यहाँ, दोहोरीमा प्रखर व्यक्तित्वहरू हुनुहुन्छ। प्रत्यक्ष दोहोरी, हामी प्रतियोगितात्मक दोहोरीहरूबाट आएको कलाकारहरू लगभग यहीँ हुनुहुन्छ। अग्रज दाईहरू, दिदीहरू, यहाँहरूसँग जोडिएर काम गर्न पाउँदाखेरि त एकदम एक्साइटेड।
निशान्त त अहिले पछिल्लो समयमा साङ्गीतिक यात्रामा कम कम देखिनु भएको छ नि, के भयो?
होइन, त्यो कम भन्न मिल्दैन, म निरन्तर यही क्षेत्रमै छु। अब लाइभ दोहोरीमा अलिक पातलो हुँदै गइरहेको चाहिँ हो। अब अलि माहौल मैले खोजेको जस्तो माहौल नहुन पनि सक्छ, तर यो क्षेत्रबाट हटेको छैन। अब मेरा दोहोरीहरू आउँछन्, यहाँहरूले माया गरिदिनु भयो भने।
हट्ने प्लान त होइन?
होइन, त्यस्तो कहाँ यो क्षेत्रै छोडेर त कहाँ जानु छ र, होइन कि देशै छोडेर गयो होइन भने
देशै छोड्ने प्लान त गर्नु भएको छैन?
अहिले त्यस्तो प्लान छैन। अहिले यही क्षेत्रमै केही गर्छु भन्ने आशा, यही क्षेत्रमै केही गर्छु भन्ने छ अझै त।
नढाँट है नढाँट।
हजुर,
खबरदार है, पछि विदेश ट्राभलिङ टु कतार भनेर हान्न।
हाम्रो टेकराज दाई चाहिँ कतार गएर आउनु भएको छ भर्खर, त्यही भएर यहाँ धेरै चर्चा छ।
ठिक
नमस्कार, एकदम सन्चो छु।
सन्चै हुनुहुन्छ? अब 16औं वार्षिक उत्सव हुँदैछ दरबार रोधी घरको, के छ तपाईँको तयारी चाहिँ पर्सनल्ली?
मेरो एकचोटि डान्स हुनेवाला पनि छ, डान्स पनि कम्पोज गरिरहेको छु मैले। त्यसको अलावा दोहोरी त छँदैछ। सबैलाई निमन्त्रणा कार्ड दिने बोलाउने त्यही हो।
तपाईँ त साँच्चीकै कतार जानुभयो कि क्या भनेर सोचेको कि हामीले त?
त्यो त डढेको देख्दा पनि थाहा हुनुपर्ने हो, थाहा पाइहाल्नुभयो।
पहिला अलिक गोरै थिएँ।
हो, पहिला अलिक गोरै थिएँ।
हजुर, कतार घर आएको
कतारको समुद्रमा फेरि पौडी पनि खेलेको।
कतार गएर चक्लेट नि खाइसक्यौँ हामीले।
समुद्र
हो, खै त हामीलाई चाहिँ के कसो ल्यायो?
अलि ढिलो भयो।
के ल्याएको थियो म त भन्न
अनि कतारको
तर ढिलो भएन, हिजो
भ्याउँदिनँ।
चक्लेट पग्लिँदो रहेछ गर्मीमा, अनि धेरै दिन राख्ने पाइएन, उहाँहरूले खाइसक्नुभयो।
हाम्रो कतारको
हाम्रो कतारको।
तर ल्याउनु त ल्याउनु भएको थियो, तर एउटा मात्रै दिनुभएको थियो।
अनि कतिवटा दिन त?
त्यो त
हो, फेरि धेरैजना हुनुहुन्छ नि त यहाँ होइन?
अनि त्यही त अरूले दिएको ल्याएको 1 केजी 1.5 केजी ल्याउँदा नि पुगेन।
कसरी नि मान्छेहरूलाई दिया हो क्या भाइले, हामीलाई त फेरि धेरै थियो।
ए
धन्यवाद मिठो प्रश्नको लागि। हाम्रो दरबार रोधीघरको एकदमै भव्य कार्यक्रम हुँदैछ। सबैजनालाई एकदमै हाम्रो निमन्त्रणा छ। एकदमै रम्न रमाउनुको लागि देशका ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ। यहाँहरूले सबैलाई हाम्रो दरबार रोदीघरको लाइभबाट पनि चिन्नुभयो होला, देख्नुभयो होला को को हुनुहुन्छ भनेर। एकदम भव्य तयारी छ हाम्रो। यहाँहरूको पनि फुर्सदको समय निकालेर यहाँहरू पनि आइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
अब म यता जोडिन्छु है, सम्बन्धले त मेरो भेना हुनुहुन्छ, अब अलि नजिकै आउँ होला।
नजिक नजिक आउनु। नमस्कार, नमस्ते सर।
सन्चै हुनुहुन्छ नि होइन?
एकदमै सन्चै,
कतिको एक्साइटेड हुनुहुन्छ? सोह्रौँ वार्षिक उत्सव हुँदैछ दरबार रोदीघरको होइन?
हामी एकदम एक्साइटेड छौँ होइन। यो वार्षिक उत्सव मात्र होइन, एउटा स्रष्टा सम्मान कार्यक्रम हुँदैछ। तपाईँले देख्दै हुन्छ ब्याकग्राउन्डमा पुरै बनाइरहेको, सरसफाइ गरिरहेको, यतातिर डेकोरेसनदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम तयारीमा लागिरहनु भएको छ। धेरै दिन छैन, आजको दिन गर्ने भने त अब त 2 दिन त हो नि होइन, पर्सि चाहिँ 32 गते एनिभर्सरी छ। अनि यसमा चाहिँ अब आउने अतिथिदेखि लिएर कलाकारदेखि लिएर सम्मानदेखि लिएर प्रेसको कुराहरूदेखि लिएर सबैजना यति व्यस्त क्या, चिठी पुऱ्याउनुदेखि लिएर एकदम सबैजना बिजी हुनुहुन्छ। कति डान्स कम्पोजमा लागिरहनु भएको छ, सबैजना व्यस्त छ अहिले।
ओके, अब तपाईँको तर्फबाट चाहिँ के छ, कस्तो तयारी छ?
अब हामी एज अ पर्फर्मर हो, लाइभ दोहोरी गाउने हो होइन, अब प्रस्तोता पर्फर्मर हो, हामी यही तरिकाको यही अनुरूपको तयारीमा छौँ। त्यसैले चाहिँ दरबार रोदीघरको यो 16औँ वार्षिक उत्सव मात्र नभएर मैले अघि पनि भनिसकेँ, वरिष्ठ लोकगायक कुमार बस्नेतज्यूदेखि लिएर आदरणीय बद्री पङ्गेन दाजुदेखि लिएर होइन धेरैजनालाई एउटा सम्मानदेखि पत्रकारिताका सम्मानहरू छ। एउटा यो कुनै महोत्सव अवार्डहरूभन्दा कम छैन कि दोहोरीको एउटा वार्षिक उत्सव भए पनि त्यो रूपमा चाहिँ हाम्रो यस रोदी घरको सञ्चालक हाम्रो अशोक दाई अनि सुनिल दाई दुवैजना लागि पर्नुभएको छ दिनरात होइन म्यानेजमेन्टको तर्फबाट। त्यसैले धेरै कुराहरू अझै गर्न बाँकी नै छ, कति कुराहरू भइसकेको छ। त्यो दिन तपाईँले देख्न पाउनुहुन्छ, एकदमै एकदमै भव्य तयारी देख्न पाउनुहुन्छ त्यो दिन चाहिँ।
तपाईँले यहाँभन्दा अगाडि गामबेसीमा गर्नुभएको थियो है, त्यस पछाडि तपाईँ यहाँ आबद्ध हुनुभयो।
हो, हजुर हजुर।
अरू दोहोरीमा भन्दा यो दोहोरीमा काम गर्दाखेरि अलिकति फरक के छ भनिदिनुहोस् न।
मलाई चाहिँ एउटा पारिवारिक वातावरण छ। हुन त गामबेसीमा पनि एकदमै राम्रो वातावरण थियो र छ पनि। म चाहिँ स्वतन्त्र रूपमा हो। अब मलाई जतातिर आफ्नो समय परिस्थितिले कम्फर्टेबल जोन जता हुन्छ त्यतितिर नै गर्ने हो। तर यसको अर्थ चाहिँ अन्त दोहोरी नराम्रो भएर भएको भन्ने चाहिँ होइन। एउटा हाम्रो रिलेसनको आधारमा, यो ठाउँको एउटा अशोक दाईको अभिभावकत्वको आधारमा होइन, उहाँले कलाकारलाई दिने सम्मान, दिने माया होइन, दिने एउटा कुशल अभिभावकको जुन भूमिका निर्वाह गर्नुहुन्छ त्यसको आधारमा चाहिँ केही समय जोडिएको छु। धेरै पहिलादेखि नै एउटा इच्छा थियो, यताबाट पनि कनेक्सन भइरहेको थियो होइन। तर अहिले आएर चाहिँ हाम्रो प्रदीपजी लगायत यहाँनिर पचासौँ कलाकारहरू हुनुहुन्छ होइन यो दोहोरीमा क्या। अहिले तपाईँले यति देखिरहनु भएको छ, तर यहाँ चाहिँ as a professional dancer, singer, म्युजिसियनहरू सबै गर्दाखेरि चाहिँ 50 जनाको टिम छ, कलाकारको टिम मात्र, जुन चाहिँ अन्य दोहोरीमा छैन। मलाई कुनै पनि दोहोरीमा याद छैन यति कलाकार या यति प्रोफेसनल कलाकार भएको कुनै दोहोरी पनि छैन। त्यसैले यो टिमसँग काम गरौँ एकचोटि दोहोरीमै यति वर्ष निरन्तर काम गरिरहँदाखेरि भन्ने उद्देश्यले अहिले म यहाँ छु।
आफ्नै आफ्नै साथीभाइहरू पनि हुनुहुन्छ होइन, कतिको रमाइलो हुन्छ, कतिको जम्ने?
एकदमै झन् अझै झन् एकदम रमाइलो हुन्छ, टाइम बितेको थाहै हुँदैन क्या यहाँ आइसकेपछि होइन। अब झन् के भने हामी प्रत्येक कलाकार छ नि अधिकांश यहीँ छौँ क्या। जस्तो हाम्रो पुस्ताको के अरे हाम्रो प्रदीप, मदेखि लिएर हामीभन्दा अगाडि कृष्ण दाई, हाम्रो भीमसेन खतिवडा दाई, कृष्णासु दाई, भीमसेन खतिवडा दाईदेखि लिएर अब पुरानो कलाकार हाम्रो गीता सेन्चुरी यहीँ हुनुहुन्छ। अनि त्यसपछि हामी पछिको भाइहरू दिलीप, अन्त के अरे टेकराज, अनि अहिले अझ निशान भाइहरू लगायतको टिम, उतातिर बिमा हुनुहुन्छ। धेरै प्रत्येक कलाकारहरू प्रत्यक्ष दोहोरीको अब्बल कलाकार पनि यहीँ हुनुहुन्छ। र दोहोरी साजमा मलाई लाग्छ सबैभन्दा ट्यालेन्टेड डान्सरहरू जस्तो शेरबहादुर छेत्रीको डान्स तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यति राम्रो डान्सर हुनुहुन्छ। म धेरैजनाको अब सबैको नाम लिन साध्य छैन, तर सबैजना चाहिँ आफ्नो विधामा 100% प्रदान गर्ने कलाकारहरू हुनुहुन्छ क्या यहाँ।
सबभन्दा धेरै कमेडी चाहिँ हाम्रो प्रदीप दाई हुनुहुन्छ हो।
ए उहाँ भने होइन, यहाँ कमेडीले गर्दाखेरि उहाँ सबैको तानातान के, उताबाट सलिनाले तानिरहेको हुन्छ होइन, उताबाट टेकराले तानिरहेको हुन्छ, अनि निशानले मैले तानिरहेको हुन्छु होइन। केटीको पनि प्यारो, केटाको पनि प्यारो, सबैको प्यारो मान्छे कि उहाँ चाहिँ, यति रमाइलो मान्छे के।
ओ आइज न, मुड भयो भन्ने के सबैले।
किनकि उहाँसँग बस्यो भने होइन टाइम गएको पत्तै हुन्न के।
उहाँ भएन, म चाहिँ होइन प्रदीप यहाँ छेउमा टेकराज भएन भने म झुलिरहेको हुन्छु कि होइन, किनकि अब रातिको काम लङ टाइम हुन्छ।
मात्र नमिल्ने।
म मेरो निद्रा हटाउन पनि दुईजना चाहिँ तानिरहेको हुन्छ कि म,
त्यो त प्रत्यक्ष
भनेपछि
यस्तो रमाइलो हुन्छ।
लाइभमा पनि देख्न सक्नुहुन्छ।
दुईजनामा सबभन्दा धेरै कमेडी कसले गर्नुहुन्छ? दुईजनामा सबभन्दा धेरै कमेडी चाहिँ कसले गर्नुहुन्छ?
दाइ गर्नुहुन्छ नि, म त उहाँबाट प्रभावित भएको नि।
दाइ दाइ
लोकदोहोरीको फिल्डमै कमेडियन चाहिँ एक नम्बर होला, यति हँसाउने क्या, यति हँसाउने।
अझ खाना खुवाउँदा हो।
के कुराले हँसाउनुहुन्छ निशान्त, प्लिज भनिदिनु त।
खाना खुवाउँदा रे हरेक कुरामा दाइले गीतमा पनि त्यस्तै हँसाउने, बस्दाखेरि पनि हन्तै भनेर जम्मै
उहाँको यो लुकेको प्रतिभा चाहिँ नआएको हुनसक्छ होइन, धेरै कतिको आयो, तर यस्तो खतरा उहाँ भनेको मेमिक्री के क्यारिकेचर होइन, यस्तो गर्ने त्यो डान्सदेखि लिएर कसैको आवाजको बोल्ने शैली, अहिले म बोलिरहेको छु मेरो ठ्याक्कै गरिदिइरहनुहुन्छ है कपी।
राततिर
तपाईँसँग केटा पनि प्रभावित, केटी पनि प्रभावित, के छ त्यस्तो?
मतलब प्रभावित हुन त पाइयो नि त, जो पनि हुन्छ नि
रमाइलोको लागि
हो
होइन। एउटा उहाँहरूले विशुद्ध मेरो हँसाउने शैलीलाई चाहिँ माया गर्नुभएको हो, तर मलाई आवश्यकता चाहिँ सबैजनाको छ, उत्तिकै साथीभाइ हुनुहुन्छ, रमाइलो गर्नुपर्छ, किनकि हामी धेरैजना छौँ अनि सबै आफू आफू खुसी आफ्नो तरिकाले यहाँ बस्यौँ भने त समय बिताउनै गाह्रो हुन्छ।
हो,
एक
मलाई चाहिँ होइन म यस्तो भइदिन पाएँ भन्ने जस्तो फिल हुन्छ क्या, किनकि यो केटाको पनि केटीको भन्दाखेरि सबैको लोकप्रिय क्या होइन, सबैको लोकप्रिय क्या, सबैजना उहाँ बस्यो भने चाहिँ सबैजना आफ्नो दुःख पिर बिर्सेर आउँछ होइन। त्यति मलाई चाहिँ म यस्तो हुन पाएँ भन्ने फिल हुन्छ क्या।
एक दिन आउनु भएन भने चाहिँ कस्तो फिल हुन्छ?
सम्झिरहनुहुन्छ।
सुनसान सुनसान हुन्छ।
एकदम फोन गरेर उहाँहरूले बोलाएर हैरान गर्नुहुन्छ।
हो,
अब मान्छे खाना खाएर सुतिसकेको हुन्छ, नआउनु नसुत्नु जस्तो बनाउनुहुन्छ, विशेष गरी हाम्रो अर्जुनजीले, टेकराज भाइले होइन।
अनि यताबाट नि
यता सलिनाको त अब कुरै छोडौँ।
सलिनाले शिला कहाँ गयो हाम्रो शिला बहिनी?
ओ सलिनाले त प्रदीप दाईलाई हामी ल्याउनै जाऊँ न रुममा भनेर हुन्छ।
होइन, त्यस्तो चाहिँ होइन, यस्तो हो, अब साथी हो होइन, सबैभन्दा उही र मै नै होला धेरै चल्ने स्टेजमा, लड्ने चल्ने हँसाउने पनि होइन।
लड्ने
अब सबैजना यस्तो हुन्छ दरबारमा चाहिँ।
हाँस्ने।
पहिला चाहिँ हामीलाई एउटा जुन ठाउँमा हामी काम गर्थ्यौँ होइन, यहाँ जति हामी लड्दैनौँ भन्दा पनि के त्यो साथी देख्दा चाहिँ लड्न मन लाग्ने कि।
हजुर, तर साथीहरूले होइन, मैले सोच्थेँ जति पनि साथीहरू हुनु
त्यो इङ्ग्लिस के बोल्नु भएको थियो?
दाईको इङ्ग्लिस
होइन,
हामी योभन्दा पनि
बुझिन्न अहिले दाईको इङ्ग्लिस बुझिन्न एकछिनमा।
साथीहरूले चाहिँ जति पनि एकछिन साथीहरू जतिजना हुनुहुन्थ्यो स्टेजमै हँसायो, हाँस्यो, रमाइलो गर्यो भनेर लिनुहुन्छ जस्तो लागेको थियो होइन। तर आज एउटा मिडियाको अगाडि हुन त म छेउमा भएर प्रशंसा गरिदिएँ होला होइन,
होइन
तर गर्वले खुसीले छाती चौडा भयो।
त्यो इङ्ग्लिस के थियो अघिको, प्लिज?
तपाईँहरूलाई चाहिँ अहिले म भरे कार्यक्रम सकिने बेलासम्म चाहिँ एक एक कप कफी खाइदिन्छु, प्लिज नाइ नभन्नु।
होइन, अघि तपाईँले भन्नुभएको इङ्ग्लिस चाहिँ के थियो?
छाती चौडा
इङ्ग्लिस के बोलेको थियो र खोइ होइन, to be happy, to be happy ल
Thanks to happy something यस्तै।
ठिक हो, खुसी हुन पाइयो, खुसी भयो, खुसी हुनुपर्छ।
पाइयो होइन।
ओके, वार्षिक उत्सव हुँदैछ, थोरै जोडिहाल्छु म
दरबारको
हजुर हजुर,
अब त्यो बारेमा पनि केही जाओस् तपाईँबाट होइन,
यही मैले यही क्वेसनको अपेक्षा गरिरहेको थिएँ, तपाईँले किन सोधिरहनु भएको छैन? हामी जुन कार्यक्रमको मूल एजेन्डामै किन प्रवेश गरेनौँ भने बाहिर बाहिर छौँ भनेर आएको थिएँ होइन।
किन बाहिर बाहिर छ,
तर धन्यवाद यो क्वेसनको लागि। एकदमै तीव्र तयारी छ, राम्रो तयारी छ होइन। अब हामी धेरै कलाकारहरू चाहिँ धेरै एक्साइटेड नै छौँ। हामी पछिल्लो समयमा धेरै राम्रा राम्रा कलाकारहरू जोडिएका छौँ। त्यसमा पनि अग्रज कलाकारहरूलाई सम्मान गर्ने अनि अग्रज व्यक्तित्वहरूको हातबाट चाहिँ कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ। अनि हाम्रो प्रस्तुतिहरू पनि रहनेछ। प्लस अब हरेक नेपाली गीत सङ्गीतलाई जोडिने, प्लस अनि डान्सहरू पनि उस्तै खालको डान्सहरू देखाउने तयारी चाहिँ भइरहेको छ। त्यसैले कहिले चाहिँ 32 गते आउला जस्तो भइरहेछ।
तपाईँको तयारी।
मेरो तयारी पनि त्यही हो, सबैजनाको तीव्र तयारी छ। त्यस कोही गायनमा तयारी गरिरहेका छौँ, कोही डान्समा गरिरहेछौँ, यस्तै हो।
तपाईँ कति भयो दरबार दोहोरीमा आबद्ध हुनुभएको?
दरबारमा आबद्ध भएको म 2 वर्ष भएँ।
2 वर्ष भयो।
हजुर,
2 वर्षलाई सम्झौँ न, कसरी बिताउनु भयो?
अब साथीहरूले नै भन्दाखेरि यत्तिकै खुसी लागिरहेछ, रमाइलो, एकदमै रमाइलो भइरहेछ। त्यही भएर 2 वर्ष टिकेँ, नत्र भने म 6 महिना पनि नटेक्ने एउटा दोहोरीमा।
आफैले खोलेको पनि नटिक्ने क्या।
आफैले खोलेर आफै साउ भएर चलाउँदा नि मैले 6 महिना नि बल्ल बल्ल चलाएँ। तर यहाँ चाहिँ एकदम यहाँको माहौल, कम्पनीले दिने कलाकारलाई सम्मान, फेसिलिटीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम सहज छ। काम गर्नको लागि पनि कुनै भार छैन। आज म त्यहाँ पुग्नै पर्छ भन्ने टाइपको पनि माहौल छैन, किनकि हामी धेरै कलाकार छौँ। कलाकारको सहजीकरण भनेकै कोही राम्रो कलाकार टिक्नु हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर जस्तै मभन्दा पनि मभन्दा अग्रजहरू पनि हुनुहुन्छ नि
जस्तै म
हो, त्यो सुहाउँछ, त्यो भने पनि सुहाउँछ, म भने पनि सुहाउँछ।
होइन, म त मध्यम हो क्या। भाइ भनिदिनु न प्लिज, म यो बोल्नै सकिनँ, आफैले आफ्नो बारेमा केही बोल्नै सकिनँ, प्लिज भनिदिनु न।
होइन, ठिक छ, तपाईँको क्वेसन हो, तपाईँले सल्भ गर्नु।
ठिक छ, राम्रो छ।
जस्तो यहाँको राम्रो पक्ष भनेको चाहिँ के छ दरबार दोहोरीको?
हाम्रो यहाँ आउने गेस्टहरूको रोजाइ अनुरूपको गीतहरू बज्छ होइन, डान्सहरू पनि हुन्छ। अब परिकारहरू पनि त्यही उहाँहरूको अर्डर अनुसारकै परिकारहरू पनि बन्छ। एउटा पारिवारिक माहौल छ। अनि यसो डेकोरेसनको हिसाबले अन्तदोरीहरूको तुलनामा स्ट्यान्डर्डको हिसाबले पनि यहाँ राम्रो पनि छ। अनि कलाकारहरू पनि धेरै छौँ, राम्रो कलाकारहरू छौँ। त्यही भएर चाहिँ त्यही हो यहाँको विशेषता चाहिँ, त्यही हो विशेष गरी।
अब सबैजनालाई सोध्ने प्रश्न मैले त्यही नै हो होइन, 16औं वार्षिक उत्सवको कस्तो छ तयारी भनेर। अब हामी दोहोरी सुन्छौँ है, के छ तयारी?
दोहोरी भित्रै सुन्न पायो भने त्यो हो नि त्यही।
एक टुक्का यहीँ सुनौँ र त्यस पछाडि हामी भित्र पनि सुन्छौँ।
दोहोरी त सधैँ गाइरहेकै चिजहरू हुन्छ।
हाम्रो अर्जुन खड्काजीबाट।
जस अहिलेको यो ओकेजनमा चाहिँ सबैलाई त्यही क्वेसनले चाहिँ एकदम तताइरहेको छ। त्यही भएको हिसाबले चाहिँ दोहोरीको एकदम रमाइलो माहौल गराउनको लागि हामी त्यो दोहोरीको बारेमा केही अझ डिस्क्राइब गर्न पाए हुन्थ्यो कि भन्ने सबै कलाकारलाई लागिरहेको छ।
ल गरिदिइहालौँ न।
अनि उहाँहरूलाई हाम्रो पुरुषको त हाम्रो सबै नेतृत्व गरिसक्नु भएको छ दाइहरूले, अब लेडिजहरूबाट यो कुरा कस्तो आउँछ भनेर हामीले पनि अपेक्षा गरिरहेछौँ।
ऊ त पल्लो छेउ बिचको हो नि तै।
विशेष गरी त हाम्रो मेगा स्टारलाई चाहिँ, विशेष गरी त हाम्रो मेगा स्टारलाई धेरै धेरै धन्यवाद, यहाँसम्म दरबार रोदी घर तक आउनुभयो होइन।
यी त धेरै मिडियामा छाउँछ नि, यिनलाई त अलिक कमै हो। हो
र हामी चाहिँ वार्षिक उत्सव चाहिँ एकदम धुमधामले मनाउँदैछौँ र विशेष गरी हामी चर्चित चर्चित कलाकारको साथमा। र मैले चाहिँ यो पहिलोचोटि नै होला कि वार्षिक उत्सव मनाउँदै चाहिँ म यत्रो दोहोरीको काम गरेँ होइन, जुनकिरीमा काम गरेँ होइन, अनि राजधानीमा काम गरेँ होइन, हो राजधानीमा मैले काम गरेँ,
मेरो दोहोरीको नै हो, मैले पनि फर्स्ट टाइम,
मनाउन्न थिएँ
मैले धेरै होइन धेरै वर्ष
मैले पनि फर्स्ट टाइम हो।
गल्ती अहिले
काम गरेँ, तर मैले वार्षिक उत्सव चाहिँ मनाएको थिएन कि। यो चाहिँ दरबारको चाहिँ मेरो पहिलो हो चाहिँ।
एनिभर्सरी,
म एकदमै एकदम खुसी
दरबारको त हाम्रो नि पहिलो
अब बिहेपछि एनिभर्सरी।
पनि लागेको छ मलाई चाहिँ। आफूले त्यो टाइमहरू पनि के अब वार्षिक उत्सव आउँदैछ भन्दा पनि एकदम टाइमलाई ख्याल गरेर होइन, यहाँ डान्सहरू म नाच्न छोडिसकेको थिएँ नि त पहिलाभन्दा, अहिले चाहिँ दरबारलाई एकदम टाइम दिउँ भनेर चाहिँ एकदम लागि परेका छौँ। पक्कै पनि सफल हुन्छ भन्ने आशा गरेका छौँ। प्लिज प्रदीपजी एकछिन हजुर नबोलिदिनु होला।
हजुर यस बोलेकै छैन।
त्यही भन्न चाहन्छु मैले चाहिँ। अब भव्य र सभ्य रूपमा हामीले के अरे दरबार रोदीलाई सबै हाम्रो जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ दरबार रोदी घरमा welcome भन्न चाहन्छु।
16औं वार्षिक
बाँकी कुरा उहाँहरूलाई सोध्नुहोस्।
यता जान्छु
धेरै धेरै धन्यवाद यहाँहरूलाई यो समय छुट्याइदिनु भएकोमा, दरबार रोदी घरसम्म आइदिनु भएकोमा, दुःख पाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
दाइ यहाँ आउनु न, कहाँ आची?
हामी चाहिँ एकदम तयारी लगभग सकिसकेको छ, आशा छ राम्रो तयारी छ, यहाँहरू सबैजनाको साथ हुनेछ। कोही कतै दरबार दोहोरीलाई सम्झेर आउनुहुने पाहुनाहरूले पनि कतै छुट्नु भएको छ, कहिले के कसो भन्ने लाग्छ भने यो मिडिया हेरेर थाहा पाउनुहुनेछ, आउनुहुनेछ भन्ने लागेको छ।
मेगा स्टार।
अर्को कुरा मेरो पनि हामी नयाँ नयाँ नै हो दरबारमा, भर्खरै जोइन भएको। यो वार्षिक उत्सव चाहिँ एकदम हामी कहिले आउला जस्तो नै भएको छ हामीलाई। एक किसिमको यो पारिवारिक माहौल, एउटा पर्व जस्तो, दसैँ जस्तो होइन, अतिथि कलाकारहरू, वरिष्ठ वरिष्ठ कलाकारहरू आउँदाखेरि भेट्ने यो हुन्छ नि एक किसिमको खुसी, त्यो खुसीको चाहिँ प्रतीक्षामा छौँ। यहाँहरू सबैजनालाई धन्यवाद।
है, मेरो सानोतिर जान्छु है।
धेरै धेरै धन्यवाद छ मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई। यो हाम्रो चाहिँ दरबार रोदी घरमा चाहिँ वार्षिक उत्सव भन्दा नि मलाई चाहिँ दसैँ आए जस्तो लागेको छ क्या। सबैजना यति धेरै जुझारु भएर होइन, सबै हाम्रो म्यानेजमेन्ट टिमहरू यति धेरै खट्नु भएको छ, यति धेरै अग्रज कलाकारहरूलाई बोलाउनु भएको छ। विशेष गरी त सम्मान कार्यक्रम राखेर हो। दरबार रोदी घरमा कलाकार त अधिकांश कलाकार हुनुहुन्छ, किनकि एउटा रोदीमा यति धेरै कलाकार हुनु भनेको चाहिँ हाम्रो दरबार रोदी घर नै हो। त्यही माथि सबैजना अग्रज अग्रज कलाकार दाइ दिदीहरू हुनुहुन्छ। अब यहाँ अघि नै भनिसक्नुभयो, यहाँहरूलाई इन्टरभ्यू लिइसक्नु भएको छ सबैको। मलाई चाहिँ दोहोरीको वार्षिक उत्सव त प्राय सबै ठाउँमा मनाउँछन्, नमनाउने चाहिँ होइन, मनाउनु चाहिँ हुन्छ। तर मलाई चाहिँ दरबार रोदी घरको चाहिँ वार्षिक उत्सव भन्दा पनि दरबार रोदी घरमा चाहिँ महोत्सव एउटा मेला लाग्न लागेको जस्तो महसुस भइरहेछ कि यति धेरै कलाकारहरू, सम्मानित व्यक्तित्वहरू पनि उत्तिकै प्रतिष्ठित व्यक्तित्वहरूको आगमन हुँदैछ होइन। हाम्रो चाहिँ देखिराख्नु भएको छ होला स्क्रिनमा, हाम्रो दिनदिनै आइरहेको छ होइन। आफैमा विशिष्ट व्यक्तित्वहरूको आगमन सँगै हाम्रो सङ्गीत प्रेमीहरू त दरबार रोदी घरमा दिनौँ आगमन छँदैछ, अझ विशेष कार्यक्रममा विशेष मान्छेहरूको आगमन होस् भन्न चाहन्छु। म पनि दरबार रोदी घरमै कार्यरत छु। धन्यवाद।
यति मात्रै चाहन्छु भन्न, वार्षिक उत्सव दाइ गर्नु छ सम्पन्न रेलै सलल। चाहन्छु भन्न वार्षिक उत्सव दाइ गर्नु छ सम्पन्न रेलै सलल। ए वार्षिक उत्सव दाइ गर्नु छ सम्पन्न रेलै सलल।
लेडिजको पालो होला नि।
लेडिज पालो।
के भन्नु
कति बिजी हो
के भन्नुभयो?
जसले बनाएको उसले गाउँ।
हे दर्शकहरू आइदिन्छन् जति नि सफल हुन्छ दाइ, पिर छैन कति नि रेलाई सलाला। आइदिन्छन् जति नि सफल हुन्छ दाइ, पिर छैन कति नि रेलाई सलाला। सफल हुन्छ दाइ, पिर छैन कति नि रेलाई सलाला।
हे यो कार्यले सबको मन छुँदैछ, स्रष्टा सम्मान दाई केही विशेष हुँदैछ। अरे लै सलल सबको मन छुँदैछ, स्रष्टा सम्मान दाई केही विशेष हुँदैछ। रे लै सलल स्रष्टा सम्मान दाई केही विशेष हुँदैछ। रे लै सलल।
हे गाई गाईका छन् ख्याति कमाका, दरबार आउनुस् दाई हुँदैछ धमाका। रे लै सलाला छन् ख्याति कमाका, दरबार आउनुस् दाई हुँदैछ धमाका। रे लै सलाला ए दरबार आउनुस् दाई हुँदैछ धमाका। रे लै सलाला।
हे 32 1 2 दरबारमा झर्नुहोस्, सिट सीमित छ दाइ बेलैमा बुक गर्नुहोस्। रेलाई सालाला दरबारमा झर्नु, सिट सीमित छ दाइ बेलैमा बुक गर्नुहोस्। रेलाई सालाला सिट सीमित छ दाइ बेलैमा बुक गर्नुहोस्। रेलाई सालाला।
हे भुवन भेट्ने बिमाको सपनी, ज्योतिसँग दाई नाच्ने हुँ म पनि। रेलै सलल बिमाको सपनी, ज्योति मगर दाई नाच्ने हो म पनि। रेलै सलल ए ज्योतिसँग दाई नाच्ने हो म पनि। रेलै सलल।
हे दर्शकहरू पर्छ है झुमाउन, यस्तो मौका दाइ हुँदैन गुमाउन। पर्छ है झुमाउन, यस्तो मौका दाइ हुँदैन गुमाउन।
हे सक्दो प्रचार गर्या छौँ पहिल्यै, चुले दाइ छ है त सबैलाई रेलै सालाला गर्या छौँ पहिलै चुले निम्तो दाइ छ है त सबैलाई रेलै सालाला चुले निम्तो दाइ छ है त सबैलाई रेलै सालाला।
हे त्यतिर लगाउला ध्यान फेरि माननीय दाई सङ्गमकै फ्यान फेरि ए लगाउला ध्यान फेरि माननीय दाई सङ्गमकै फ्यान फेरि रेलै साला। ओ जालु माया आउनु आउनु यतातिर एकपल्ट गीत गाउनु आउनु।
एउटा तपाईँ भन्नु र हामी टुङ्ग्याइहाल्छौँ।
ए भन्छ मनले दोहोरी गाएर ल रिसी आउँछन् दाइ हुन्छु म भाइरल। दोहोरी गाएर ल रिसी आउँछन् दाइ हुन्छु म भाइरल। रेलै साला रिसी आउँछन् दाइ हुन्छु म भाइरल। रेलै साला।
यहाँ स्कुटर बिग्रेर म त ढुङ्गाले हानिदिन्छु।
अघि सङ्गमले के ऋषि आउँछु भाइरल हुन्छु भनिन् नि होइन। ए नदेखाउ भो मायाको रङ्ग त जालु नजिक छिन् धमला मायाको रङ्ग त जालु नजिक छिन् धमला सङ्ग त रेलाई सलाला धमला सङ्ग त रेलाई।
माइक त्यही छ, माइक त्यही छ, माइक त्यहाँ अगाडि कानेको चाहिँ गरिदियो।
दिजु बनिस्यो बनिस्यो।
उसले भन्न लाग्यो कि भन्न?
होइन मैले भन्नै लागेन, दिदीलाई भने नि त।
दिदी एउटा टुक्का गाइदिनुहोस् र हामी छुट्टिन्छौँ।
एउटा
नाच देऊ रे, नाम भनिदेऊ रे, नाम भनिदेऊ रे।
हे आउँदैछन् नि तिरिसी धमला उनीसँग दाइ दोरीमा हमला। तिरिसी धमला उनीसँग दाइ दोरीमा हमला रेलै सालाला उनीसँग दाइ दोरीमा हमला रेलै सालाला।
सुन मेरो साथी र सङ्गिनी एलिनालाई पनि आउँदैछन् रे दरबार दाइ बद्री पङ्गिनी।
हेमराजको
Okay, thank you so much, अति नै रमाइलो भयो। 32 गतेदेखिबाट
होइन 32
32 गते
2
2 ओके सबैजना आइदिनु होला दरबार रोदी घर। दरबार रोदी घरमा सबैलाई
सबैजनालाई निमन्त्रणा छ,
रमाइदिनु होला।
विशेष गरी एलिनाजीलाई पनि।
दरबार वार्षिक उत्सव जेठ 32 असार 1
2 गते सबैजना
आउनुहोला।